मामु, तपाईँ त के हो कि हामीले भनेको ठाउँ चाहिँ लानु हुँदैन र हाम्रो यो केटीले भनेको ठाउँ चाहिँ लाने।
राम राम, हो त नि। तपाईँहरूले अस्ति त मेरो प्र्याङ्क हेरिहाल्नुभयो होला। मैले चाहिँ तिनटै कार्डमा चाहिँ बसन्तपुर लेखेर यिनीहरूलाई चुज गर्न लगाएको थिएँ कि भरे बसन्तपुरै पऱ्यो। अर्कोमा चाहिँ फेरि मैले लाबिङ मल अनि भाटभटेनी अनि फेरि बसन्तपुर लेखेर चुज गर्न लगाएको थिएँ। कसैले लाबिङ मल, कसैले भाटभटेनी चुज गरेको थियो कि। अनि मैले भने लास्टमा तिमीहरूले भनेको म मान्दिनँ, यो मेरो पौवा भन्छु कि मैले यसलाई। यिनीहरूले चाहिँ पौवा नाम राखेको छन् कि हाम्रो केटीको। हो, यसले जे चुज गर्छ म त्यहीँ लान्छु भनेर भनेको नि। यसलाई जबरजस्तीको मैले बसन्तपुर चुज गर्न लाएँ। त्यसपछि चाहिँ हामी बसन्तपुरको डेस्टिनेसनमा पुग्यौँ। जाँदा जाँदै बाटोमा चाहिँ किम्बु बेच्न राखेको रहेछ। अब गाउँघरमा त फ्रीमा कसैले खाँदैन। यहाँ चाहिँ 50 रुपियाँको त्यति सानो टोकरी किन्यौँ कि, किनभने अनुष्काले यो सालको किम्बु खाएको थिएन नि त। अस्ति गाईघाट जाने बेलामा पनि उसले खाएको थिएन कि, मैले मात्रै ठुलो मम्मीको घरमा छतमा बसेर टिपी टिपी मजाले खाएको थिएँ। पछि उसले भिडियो देखेपछि मलाई कमेन्ट भनेको थियो कि मम्मी मैले खानै पाइनँ भनेर। त्यसपछि चाहिँ शनिबारको दिन सुन चाँदी पसलहरू छुट्टी हुन्छ नि त है। बसन्तपुर चाहिँ न्यु रोड चाहिँ पुरै सुन्ने थियो कि सुन चाँदी पसलहरू पनि बन्द भएकोले हेर्नु त फुटपाथमा पनि मजाले इन्जोय गरिरहेको थियौँ। अहिले काठमाडौँ चाहिँ धेरै सफा राम्रो पनि भइसकेको छ नि त। मलाई त यो ठाउँहरूमा जाँदाखेरि त म त सधैँ भन्छु कि एउटै कुरा, हेरिटेज प्लेसहरूमा चाहिँ अब मलाई यो मार्बलहरू यहाँको ढुङ्गाहरू टेक्यो भने पनि कस्तो फिल हुन्छ कि। बालेन शाहजी चाहिँ प्रधानमन्त्री भएदेखिको चाहिँ मैले उहाँलाई सपोर्ट गरेको होइन प्रधानमन्त्रीको दौडमा, किनभने म गाईघाटमा थिएँ होइन। गाईघाटमा हुँदा उहाँ मेयरमा उठ्नु भएको थियो, म टिचिङ गर्थेँ, उहाँको बारेमा रिसर्च गरेको थिएँ। त्यहाँदेखि चाहिँ म उहाँको फ्यान हो कि, मैले सपोर्ट पनि गरेको थिएँ। कति मेरो अर्को अनुष्का एन्ड मम्स किचन होइन, अनुष्का एन्ड मम्स भ्लगमा चाहिँ मैले पहिलोचोटि भिडियो चाहिँ बालेन शाहको न्यु रोडकै हालेपछि भाइरल भएको थियो। कति धेरै कुराहरू मैले त्यतिखेर महानगरमा भएको परिवर्तनहरू चाहिँ त्यो भ्लग च्यानलमा हालेर चाहिँ उहाँबाट धेरै सपोर्ट पाएको थिएँ मैले पनि भनौँ न। अहिले चाहिँ मैले कन्टिन्यू गरेको छैन त्यो च्यानल, त्यही पनि मैले केटाकेटीलाई न्यु रोडको हेरिटेज प्लेसहरू देखाइरहेको छु कि सबैतिर। अनि म चाहिँ खालि सङ्कटाको दर्शन गर्ने भन्न गएको थिएँ, तर धरहरा पछाडि भएकोले शनिबारको दिन त्यता गएनौँ कि। चैतको शनिबार चाहिँ चैतमा दर्शन गर्नु एकदमै राम्रो मानिन्छ। त्यहाँबाट मैले केटाकेटीलाई त हनुमान ढोकातिरबाट घुमाउँदै घुमाउँदै पुऱ्याएँ। श्वेत भैरवमा दुईवटा दाजुभाइहरूलाई चाहिँ ल बत्ती बाला पाला बाला भनेर लगाएँ। त्यसपछि त्यहाँ दर्शनहरू गरेर पाला बालिसकेपछि हामीहरू पुग्यौँ काल भैरव। काल भैरवमा त हेर्नु त हामी मात्रै आफ्नो धर्म आस्थाको संस्कार बिर्सिँदै गएछौँ कि विदेशीहरू कति धेरै उत्प्रेरित भएको छन् कि है। यहाँनिर एकजना विदेशी महिला चाहिँ जो लाइनमा बसिरहनु भएको थियो उहाँलाई पनि देखेँ। त्यसपछि कता कता गयौँ, के के गऱ्यौँ भन्ने कुरा चाहिँ म नेक्स्ट ब्लगमा देखाउँछु। अनि यहाँनिर हाम्रो दाजुभाइहरू पनि फोटो सेसन गरेर गर्दैछन्। अब हामी जाँदैछौँ हाम्रो नेक्स्ट डेस्टिनेसनमा।